हालै एक टेलिभिजन कार्यक्रममा गोर्खा विरुद्ध दिएको वक्तव्य एक निन्दनीय रहेको तथा उनलाई गोर्खाको विरुद्धमा कसैले बोल्न लगाएको कालेबुङ कृषि कल्याण संगठनको सचिव बिष्णु छेत्रीले बताएका छन्।
त उसले जो भन्यो उसलाई गोर्खाको विषयमा थाहा नै छैन, गोर्खाको इतिहास र वर्तमानसँग उसको के लेना देना छैन, उसलाई बोल्नु लगाएको कसैले। दोस्रो कुरो चाहिँ के छ भने गोर्खाको आफ्नै एउटा इतिहास छ, आफ्नो पहिचान छ, आफ्नै संस्कार संस्कृति बोकेर हामी भारतमा आएका छौँ र भारतीय गोर्खा भन्नुमा मलाई गर्व पनि छ। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीले पनि देशलाई बुझाउन सकेका छैनौँ हाम्रो मागको विषयमा र सँगसँगै हाम्रो स्पेसली भारतमा भारतीय हुनुमा हामीले पनि बुझाउन सकेका छैनौँ, कता कता हामी चुकेको छौँ जस्तो पनि लाग्छ। हामी दुईवटा आन्दोलन त गऱ्यौँ, तर दुईवटा आन्दोलनले सायद देशलाई ठिकसँगले बुझाउन र यो पहिलो पटक हो कि भारतीय जनता पार्टीले यसपालि गोर्खाहरूको समस्या बुझेर यो एउटा राष्ट्रिय समस्या हो भनेर नै उनीहरूले आफ्नो मेनिफेस्टोमा हालेका पनि छन्। अब यसलाई रूपान्तर कहिले हुन्छ त्यो अर्कै कुरा हो, तर एटलिस्ट मेनिफेस्टोमा आयो, एउटा राष्ट्रिय बहसमा आयो र एउटा सत्तामा हुने सरकारले आज जसले देश चलाइरहेको छ उसले नै मेनिफेस्टोमा हालेको छ 11 जनजाति जो छोडेका छन् र यिनीहरू जनजाति हुनुपर्छ भनेर गोर्खाहरूको जुन चाहिँ अब त्यो छुट्टै राज्यको माग छ र यसको एउटा स्थायी एउटा समाधान हुनुपर्छ भनेर मेनिफेस्टोमा आउनु त्यो पनि ठुलो कुरा हो र यो निश्चय नै रूपान्तर हुन्छ, त्यसमा हामी लागि पर्नुपर्छ र हाम्रो बिचमा विभेद आउनु हुँदैन एक। र तन्वी दासको जुन कुरा छ त्यसलाई मैले आफ्नै हिसाबले बुझेको छु, किनभने अब 2021मा एउटा इलेक्सन छ होइन, र एउटा इलेक्सनको लागि एउटा तपाईँको के अरे मुद्दा त चाहियो नि त, र त्यो मुद्दा चाहिँ मलाई लाग्छ एनआरसीलाई एउटा मुद्दा बनाउने सायद उहाँ के अरे टिएमसी सरकारले सोचेको छ, त्यस कारणले तन्वी दासको माध्यमबाट यो भन्नु लागेको। किनभने आजको दिनमा ठुलो भोटर चाहिँ तपाईँको मुसलमानहरू छ पश्चिम बङ्गालमा र त्यसमा बङ्गलादेशको मुसलमानहरू धेरै सङ्ख्यामा छ, यो मैले भनिरहनु पर्दैन, यो दस्तावेजले नै भनिहाल्छ। र अब उनीहरूलाई सोझै नै एनआरसीमा जोडेर राजनीति गर्नु चाहँदैन टिएमसीले र गोर्खाहरूलाई भावनात्मक रूपमा मतलब उत्तेजित गराइवरी र त्यो एउटा राजनैतिक तपाईँको के अरे लाभ चाहिँ उठाउनु चाहेको।